पहिरो पीडित वेगकी अममायाँ गर्वुजाको उपचारको निम्ति प्रवासमा रहनुहुने दग्नामवासी लगायत अन्य सहयोगीहरूले सङ्कलन गर्नुभएको रकम हस्तान्तरण गर्नको निम्ति पोखरातर्फ जाँदैछु। भिडियो अन्तिम तक हेरिदिनुहोला।
उपस्थिति यस दग्नाम दर्मिजा समाजका अध्यक्षज्यू आदरणीय श्यामप्रसाद खजालज्यू अनि युके दग्नाम दर्मिजा समाजका अध्यक्ष आदरणीय टिकाबहादुर गर्वुजाज्यू, संजोगले उहाँ छोटो छुट्टीमा नेपाल आउनुभएको अवस्थामा लकडाउन हो, यसै सन्दर्भमा उहाँ पनि यतै हुनुहुन्छ र उहाँको उपस्थितिलाई हामी गौरव मान्दछौँ। अनि दग्नाम जनता माविका अध्यक्ष आदरणीय धनीलाल गर्वुजाज्यू र पूर्व कोषाध्यक्ष लक्ष्मी पाइजा, पूर्व कोषाध्यक्ष हिरामती बुदिजाज्यू अनि आदरणीय यस समाजका समितिका सदस्य जसबहादुर दाजु र आज हामी किन उपस्थिति छौँ भन्ने कुरो कति लम्बा चौडा नभइकन म चाहिँ यो हाम्रो अममायाँ गर्वुजा बहिनीको सहयोग सङ्कलनको लागि लगभग एक महिना जतिबाट सुरु गरेको र आज आखिरी यो सहयोग सङ्कलन उहाँलाई हस्तान्तरण गर्नको लागि भेला भएको छौँ। र यसै क्रममा म दग्नाम दर्मिजा समाज युकेका अध्यक्ष आदरणीय टिकाबहादुर गर्वुजाज्यूलाई म उहाँको एक दुई मन्तव्य राख्नको लागि अनुरोध गर्दछु। धन्यवाद।
तपाईको चाहिँ स्वास्थ्य चाहिँ राम्रो छिटो प्रगति होस् हैन। अनि लक्किली तपाईको चाहिँ साह्रै हुन त भित्र के के छ कसो छ मलाई त्यति साह्रो अहिले ज्ञान छैन, तैपनि तपाईको स्वास्थ्य चाहिँ छिटो राम्रो हुँदै जाओस्। अनि हामी विदेशमा भएकोहरू साथै यहाँ नेपालमा भएको हाम्रो समाजका व्यक्तिहरू मेम्बरहरूबाट साथै अरू इष्टमित्रहरूबाट उठेको जति पनि रकमहरू छ त्यो चाहिँ तपाईँको के अरे जुन तपाईँको चाहिँ स्वास्थ्यको लागि सहयोग होस्, सानोतिनो, अब ठुलो त गर्न सकिँदैन त्यही पनि सानोतिनो सहयोग होस् भनेर हामीले आज मौका पायौँ र यो सानो रकम के अरे तपाईँलाई ह्यान्डओभर गर्नको लागि परिवारलाई एक दुई पैसा भए पनि सहयोग होला। अनि हामी इष्टमित्र भएपछि यति गर्नु नै हाम्रो लागि ठुलो गौरवको कुरा हो। गर्दाखेरि यो पैसा हामीले जे जति उठाएर अहिले तपाईँहरूलाई बुझाउँछु, तपाईँको चाहिँ जति पनि स्वास्थ्यको लागि दबाई पानी साथै तपाईँको जति पनि खर्चहरूमा सहयोग पुगोस्, न कि यो चाहिँ अरूले जति पनि मेम्बरहरू गाउँलेहरू सबैले विदेशबाट यहीँ नेपालमा भएकोहरूले सबैले इष्टमित्रहरूले उठाएको पैसा चाहिँ फेरि नराम्रो उसमा नजाओस्, अर्काले भन्ने बाटो नपरोस् होइन। तपाईँले यो पैसालाई चाहिँ राम्रो तरिकाले चलाइदिनु भयो र अरूले कुरा काट्ने बाटो पाएन भने फेरि यस्तै अरूलाई पनि पर्न सक्छ। अनि हामीलाई फेरि यसमा चाहिँ बोल्न मौका पनि पाउँछ अनि फेरि पैसा उठाउन हामीलाई सहयोग हुन्छ क्या। न कि एकजनाले अब अहिले हामीले सानोतिनो जे जति छ यो पैसा हामीले उठाएर तपाईँलाई बुझाउने अनि बुझाउने बित्तिकै त्यो ठिक ठाउँमा पुगेन भने के हुन्छ भने फेरि हामी अगाडि देखेर यहाँ फोटो खिच्दैमा हामी ठुलो मान्छे हुने होला होइन। गर्दाखेरि तपाईँको दुःख कहाँ छ त्यो ठाउँमा चाहिँ पुगोस् है, न कि अरूले कुरा काट्ने बाटो नगरिदिनु होला भन्ने मेरो सोचाइ छ। हुन त यो रकम के ठुलो रकम त होइन, तर पनि मान्छेले कुरा काट्ने बाटो आउन सक्छ, गर्दाखेरि यो गरिदिनु होला। यदि पछि फेरि अब यो रकमले पुग्छै भन्ने छैन होइन, अनि फेरि नपुग्नु पनि सक्छ, फेरि एउटा बाटो चाहिँ रहोस् के, त्यति भन्न चाहन्छु। गर्दाखेरि जे होस् भाइको उसो काका अनि सम्पूर्ण भान्जी भान्जीहरू जति पनि अहिले यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई के भन्न चाहन्छु भने आज हामीले आफ्नो समयलाई अलिकति सपोर्ट के अरे सेभ गरेर अहिले उहाँको चाहिँ मैले त चिन्दा पनि चिनेको थिइनँ, जे होस् देख्न पाइयो, के अरे फेसबुकतिर देखेको थिएँ, तर साइनो पक्का पक्का के पर्छ यताउता, जे होस् केही न केही सहयोग र उसको चाहिँ हामी आशा गर्छौँ है। यति नै भन्न चाहन्छु। धन्यवाद।
यस सहयोग सङ्कलनको मुख्य अभियन्ता हाम्रा आदरणीय धनलाल गर्वुजा, उहाँले खटिएर आजसम्म आफ्नो समय नष्ट गरेर यो कोरोनाको सङ्क्रमण कालमा पनि अनि यो बाटो घाटो यो बर्खाको समयमा पनि उहाँ यहाँसम्म आइपुग्नु भएको छ। यसरी नै उहाँको के अरे ठुलो कदर गर्छौँ हामीले। र यस सहयोग सङ्कलन गर्नको प्रमुख अभियन्ता उहाँ हुनुहुन्छ र उहाँको तर्फबाट हामी राम्रो डिटेलली प्रश्न पार्नको लागि र यो रकम हस्तान्तरण गर्नको लागि म अनुरोध गर्छु। धन्यवाद।
विशेष गरेर जुन हाम्रो चेली दग्नामी चेली अममायाँ गर्वुजा जुन हाम्रो दग्नाममा जन्म भई कर्म घर बेगमा भयो, जुन आफ्नो कामको सिलसिलामा जुन मुस्ताङबाट घर फर्किने क्रममा जुन यही साउनको 32 गते त्यो उत्तरी म्याग्दी अन्नपूर्ण गाउँपालिका दानाको वादरजुङ्ग भिर भन्नेमा क्रस गर्ने क्रममा उहाँलाई पहिरोले लाग्यो र उहाँ गम्भीर घाइते हुनुभयो, जसको लागि त्यहाँका जनप्रतिनिधि अनि त्यहाँका पुलिस प्रशासनहरूको साथ सहयोगले उहाँलाई एउटा उपचारको लागि बेनी हुँदै पोखरा ल्याउने एउटा साथ सहयोग गर्नुभयो। उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र जुन यहाँ पोखरा ल्याइसकेपछि उहाँको मेट्रो सिटी अस्पतालमा चाहिँ भर्ना एडमिट भयो र भर्ना पश्चात उहाँको विशेष गरेर अब घरको आर्थिक कमजोरी भएको कारणले गर्दाखेरि उहाँको उपचारमा कुनै कमी नहोस् भन्ने हिसाबले हामी माइती पक्ष दग्नामीवासीहरूले एउटा पीडित चेलीलाई उद्धार गर्नको निम्ति एउटा उपचार गर्नको निम्ति एउटा सानो सहयोग रकम अभियान सञ्चालन गरेका थियौँ, जसमा हाम्रो देश विदेश अनि गाउँ सबै गरेर मिलेर सानो सहयोग चाहिँ हामीले चाहिँ अहिले चाहिँ उपलब्ध गराएका छौँ। र विशेष गरेर अब सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो दग्नामी दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले चाहिँ हाम्रो अभियानलाई साथ सहयोग र हातेमालो गर्दै जुन उहाँहरूले एक गाँस एक छाक काटेर भए पनि सानो रकम सानो सानो रकम जोडेर केही रकम सङ्कलन गर्नुभयो। विशेष गरेर युकेमा रहनुहुने कुमार गर्वुजा, हिरा दाजु अनि तारा गर्वुजा भाउजू अनि यस्तै गरी चिज कुमारी, त्यहाँका दग्नाम दर्मिचा समाज युकेका सचिव अमबहादुर गर्वुजा, उहाँहरूलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यस्तै गरी हङकङमा रहनुहुने दग्नाम दर्मिचा समाजका सम्पूर्ण त्यहाँका अग्रज व्यक्तित्व गङ्गे तिलिजा, साथै उहाँका सहकर्मी सुजा पुन र सम्पूर्ण दग्नामवासीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी कोरियामा रहनुहुने हाम्रो दग्नामी दाजुभाइ दिदीबहिनीहरूले पनि हैसियतमा हस्ते थप्दै थोरै थोरै रकम चाहिँ उहाँहरूले पनि उपलब्ध गर्नुभएको छ। उहाँ विशेष गरेर घनश्याम भान्जालाई पनि उहाँको पहलमा जुन रकम यो पीडितको लागि यहाँ उपलब्ध गराउनुभयो, उहाँहरूलाई नि मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र साथसाथै अन्य सहयोगीहरू जस्तै जापानबाट सुमित्रा गर्वुजा अनि तहबहादुर गर्वुजा, त्यस्तै गरी अन्नपूर्ण गाउँपालिका 8 राम्चेमा जन्म भई हङकङमा कमरकला बनाउनु भएको देवेन्द्र पूर्जा, अनि हाम्रो इजरायलमा बस्नुहुने दग्नामी चेली विष्णु गर्वुजा दिदी, अनि यसै गरी हाम्रो रघुगङ्गा गाउँपालिका 5 पाकापानीको सरू सुनार बहिनी, यसै गरी अमेरिकामा रहनुहुने हाम्रो दग्नाम निवासी अहिले अमेरिका रहनुहुने शिव तिलिजा, उहाँहरूले पनि हस्तेमा हैसियत थप्दै केही रकम चाहिँ हामीलाई उपलब्ध गर्नुभएको छ। उहाँहरूप्रति मेरो व्यक्तिगत तर्फ र उहाँ पीडितको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जुन यो रकम अहिले चाहिँ यसरी चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ, जुन रकम हामीले एउटा पीडितको उपचारको लागि भनेर सङ्कलन गरिएको रकम हो, जुन रकम सही सदुपयोग पारदर्शिताका साथ सही सदुपयोग गर्नुहोला भन्ने पीडित पक्षलाई म विनम्र अनुरोध गर्न चाहन्छु। अघि चाहिँ हाम्रो युके दग्नाम दर्मिजा समाज युकेका अध्यक्षज्यूले भनिसक्नु भएको छ। उहाँले पनि यो रकम चाहिँ जुन कामको लागि चाहिँ उठाइएको छ त्यही काममा प्रयोग गरियोस् भनेर भन्नुभएको छ। र पीडितका सम्पूर्ण इष्टमित्रहरूले पनि जुन हाम्रो अममायाँ भान्जीको जुन उपचारमा कुनै कमी नराखिकन, कुनै कन्जुसाइ नगरिकन यो रकमहरू जुन ठाउँमा खर्चिनु पर्ने हो त्यही ठाउँमा खर्च गरियोस् भन्न चाहन्छु। र यस अहिलेको यो कोभिड-19 को विषम परिस्थितिमा पनि यो सानो सानो आफ्नो गाँस खटाएर जुन सहयोग गर्नुभयो सम्पूर्ण देश विदेशमा रहनुहुने दग्नामी दाजुभाइ र अन्य सहयोगीहरू, उहाँहरूले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग तपाईँ हामीमा एउटा हातेमालो भइरहोस् भन्न चाहन्छु। र विशेष गरेर आज यो विषम परिस्थितिमा यसरी चाहिँ इष्टमित्रहरू यहाँसम्म एउटा कष्ट दिएर यहाँ उपस्थिति भइदिनु भयो, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
अब हामी पहिरो पीडित वेगकी अममायाँ गर्वुजाको उपचारको निम्ति देश तथा प्रवासमा रहनुहुने दग्नामीहरूले पठाउनु भएको सहयोग रकम हस्तान्तरण गर्न जाँदैछौँ, जुन रकम 5,03,925 रुपियाँ सङ्कलन भएको थियो। अममायाँ गर्वुजाको उपचारको निम्ति सहयोगीहरूको हात थाप्न बाध्यात्मक अवस्था पीडितको सुसारे भदैनी सुबिना थापा यस्तो भन्नुहुन्छ।
पोखरा रातको 12 बजे ल्याइ पुऱ्यायो। ल्याइ पुऱ्याएर मेट्रो सिटी अस्पतालमा राति राति नै भर्ना गरेर राख्यो। भर्ना गरेर राख्दाखेरि खर्च धेरै लाग्ने भयो, पैसा धेरै सिकिस्तै बिरामी चोट लागेको हुनाले पैसा धेरै खर्च हुँदै गयो।
खर्च त हुने भयो कि होइन, उहाँको चाहिँ अब श्रीमान पनि रहेछ, अनि घरमा छोराछोरी घरखेत सबै रहेछ, अनि यसरी चाहिँ किन सहयोग यो रकमहरू चाहिँ सङ्कलन गर्नुभएको?
यो अब घरको स्थिति नि त्यस्तै, अब माइतीले हालिदियो भने माइती पनि त्यस्तै, घरको अब बुढा विदेश हुनुहुन्छ, उहाँले अब उहाँसँग कन्ट्याक्ट गर्दाखेरि अब मसँग अहिले उसो यस्तो फुपू सिकिस्तै हुनुभयो, पैसा पठाइदिनु अलिअलि भनेर कुरा गर्दाखेरि अब पैसा छैन, म लकडाउनले गर्दा 2-4 महिना भयो 1 रुपियाँ छैन भनेर भन्नुभयो। अनि मैले यताउति दाजुभाइ हुन्छ आफ्नो गाउँतिर पहिला ऋणबाट गरेको उहाँहरूसँग सहारा सपोर्ट गरेर पठाइदिनु भनेर मैले कुरा गरेको थिएँ कुशलसँग। उहाँहरूले अब छैन, सबै उस्तै छ, माग्ने ठाउँ नै छैन, यता यहीँ विदेशमा भएको साथीहरू पनि जम्मै छ भनेर भन्नुभयो। अब त्यसपछि त अब पैसा झन् झन् खर्च बढ्दै गयो। अब उसको जेठानीहरू, जेठी फुपूहरू, माइली फुपूहरूसँग कन्ट्याक्ट गरेँ। गर्दाखेरि अब माइली फुपूले, जेठी फुपूले ल्याउनु भएको थियो 35,000। त्यसको उपचार भर्ना गरेको 2 दिनपछि 35,000 ल्याउनु भएको थियो। 35,000 ल्याएर नि फेरि अस्ति फिर्ता गर्नुभयो के सहयोग अब उहाँले नि ऋण खोजेर ल्याएको भन्दै सुनाउनु भएको थियो। अब त्यही भएर घरको स्थिति पनि त्यस्तै, बुढाले पनि अब पैसा छैन भन्ने गरेर अब तपाईँहरू अब माइततिरको मेरो मामाहरू, तपाईँहरू धनलाल मामासँग म सम्पर्कमा भएँ। सम्पर्कमा भएर अनि उहाँसम्म यसो यसो भयो। अब घरमा अब घर परिवारले कसैले नि पैसा छैन भनेपछि त अब सहयोग चन्दा माग्न जुट्नु पर्यो भनेर मैले मामासँग सम्पर्क गरेँ, दुःख परेको थिएँ। अनि उहाँ मामाले, धनलाल मामाले के अरे सबैसँग मैले उहाँ मामासँग कन्ट्याक्ट गरेपछि मामाले यताउति गरेर धेरै उहरू उठाइदिनु भयो, सहयोगहरू उठाइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। फुपूको दिदीबहिनीसँग कुरा गर्दा नि अब पैसा नभएको उयो छैन छैन भन्ने, अब गाउँमा सहयोग उठाइदिनु त भनेर सहयोग अब निकै धेरै पछि गएर सहयोग उठाइदिनु भयो। अब त्यस्तै अब घर परिवारले अब 1 रुपियाँ पैसा हालेको छैन। अब मैले अलिअलि हालेको छु, मेरो बहिनीले अलिअलि, अनि कान्छा बाबा दुई भाइ, फुपूको दुई भाइले 15,000 गरेर अब इमर्जेन्सी भर्ना गर्दै उपचार गर्दै जाँदाखेरि अरू इष्टमित्र छिमेकीहरूलाई सहयोग गर्दै, घर माग्दै सहयोग माग्दै जाँदाखेरि उहाँको उपचार भएको हो।
उहाँको श्रीमान विदेशमा हुनुहुन्छ।
हजुर।
उहाँले कस्तो सहकार्य गर्नुभएको छ हजुरसँग?
अब फोनमा उयो अब पैसाको कुरा गर्दा मैले पैसा पठाइदिनु भनेर कुरा गर्दा अब जहिलेसुकै फोन हान्ने, मोबाइलमा मिस कल हान्ने, अनि यो कान्छा बाबाको छोरी दिपासँग मेसेन्जरमा फ्रेन्ड रहेछ फेसबुकमा, मेसेन्जरमा फोन गर्ने, अनि के अरे उही फोन बोल्नु दे भन्ने। फोन अब बिरामी त साह्रै गम्भीर अवस्थामा छ, अब ऊ बोल्न नसक्ने अवस्थामा पनि फोन दे फोन दे भनेर मात्रै राख्ने, 1 रुपियाँ पैसा नपठाउने।
सम्पूर्णलाई नमस्कार। मेरो फुपूलाई सहयोग गर्नुहुने देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई र नेपालमा रहनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म पनि अब आगामी दिनहरूमा यस्तै के अरे सहयोग गर्न तयार छु।
मेरो फुपू अममायाँ गर्वुजालाई सहयोग गर्नुहुने सम्पूर्ण देश विदेश नेपालमा रहनुभएको दाजुभाइ दिदीबहिनी तथा सम्पूर्णलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
Thank you for watching. Thank you for watching. Thank you for watching.